आजका कार्यक्रमका सभाध्यक्ष विराट किराँतीज्यू, म यहाँलाई यो माइक्रोफोन हस्तान्तरण गर्छु। त्योभन्दा अगाडि विराट दाईलाई म अनुरोध गर्दछु, यहाँले आफू संस्था सँगसँगै राष्ट्रिय रमणीय आदर्श मावि दुधेका विद्यार्थी भाइ विराज विकलाई यो माइक्रोफोन हस्तान्तरण गरेर अनि कार्यक्रमबाट बिदा लिनुहुनेछ। यो कुरा जानकारी गराउन चाहन्छु र मैले अब तपाईँहरूबाट बिदा लिने बेला हुन लाग्यो। बिहानदेखि अहिलेसम्म तपाईँसँग बसेर कार्यक्रम सञ्चालनको अभिभारा लिएँ। मलाई यो कार्यक्रम सञ्चालन गर्ने अभिभारा दिनका निम्ति सेतुको काम गर्नुभयो, पुलको काम गर्नुभयो मेरो प्यारी साथी दिव्या सापकोटा। दिव्यालाई विशेष धन्यवाद छ। अनि लेखकले त्यो भरोसा गर्नुभयो, त्यो विश्वास गर्नुभयो कि लीला अनमोल आयो भने कार्यक्रम राम्रो हुन्छ भन्ने कुरा उहाँलाई त्यो विश्वास दिलाएर मलाई बोलाउनु भयो। अब कार्यक्रम राम्रो भयो भएन त्यो तपाईँहरूको जिम्मा। म चाहन्छु राम्रो जति सबै हजुरहरूलाई, नराम्रो जति म आफैलाई भन्दै एकपटक फेरि पनि लेखकलाई विशेष धन्यवाद। तपाईँको सुदूर आगतको मङ्गलमय शुभकामना छ। अझै राम्रा राम्रा कृतिहरू नेपाली साहित्यलाई प्रदान गर्नुहोस्। तपाईँको लेखकीय सक्रियता अझै बढेर जाओस्। धेरै धेरै बधाई शुभकामना व्यक्त गर्दै मैले यो माइक्रोफोन आजका सभाध्यक्ष आदरणीय दाइ विराट किराँतीलाई हस्तान्तरण गर्दै यहाँहरूबाट म कार्यक्रम प्रस्तुता लीला अनमोल बिदा चाहन्छु। धन्यवाद, नमस्ते, जय साहित्य।
Bluetooth disconnected.
यस विमोचन कार्यक्रममा पाल्नुहुने आजका प्रमुख अतिथि श्रद्धेय दाजु श्रवण काबुनज्यू, विशिष्ट अतिथि दाजुहरू, प्राज्ञद्वय मुनादास दाजु, सुमित्रा नाना, समकालीन साथीहरू, कवि लेखक, पत्रकार साथीहरू र उपस्थित सम्पूर्णमा साहित्यिक अभिवादन शब्द सायरे। आज एन्जिला रन्जिला बहिनीको कृति प्रेरणा विमोचन भइसकेको छ। तपाईँहरू यतिका समयसम्म पनि धैर्य धारण गरेर बसिदिनु भयो। हामी संस्थाको तर्फबाट, आयोजकको तर्फबाट तपाईँहरूप्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छौँ। सबै कुरा त अघिका वक्ताहरूले भनिसक्नु भएको छ कृतिको बारेमा। म त्यतातिर पस्दिनँ, धेरै बोल्दिनँ पनि, समय धेरै घर्किसकेको छ। यसै नगरपालिकाभित्र रहेर यतिका समयसम्म पनि मैले नचिनेको नदेखेको बहिनी रहेछिन्, तर वक्ताहरूको यो जुन आज उहाँले बोल्नुभएको कुराहरूबाट मैले थाहा पाएँ कि बहिनीको लेखनमा दम छ, आगामी दिनहरूमा अझै सशक्त भएर जाओस्, शुभकामना दिन चाहन्छु। अब हामी जोडिएर जानुपर्छ। यहाँ शिवसतासी नगरपालिकामा नगरका मेयर साहबले अघिल्लो सालमा जस्तै यो साल पनि हामीलाई दोमुखा काव्य उत्सव गर्नका लागि केही रकम छुट्याइदिने वचन प्रतिबद्धता जाहेर गर्नुभएको छ। उहाँलाई अघि नै मैले धेरै धेरै भन्दिनँ, उहाँप्रति धन्यवाद ज्ञापन गर्छु। उहाँसँग अघि बोलचालमा त्यो कुरा निस्केको थियो। हामी चाँडै दोमुखा काव्य उत्सवको दोस्रो श्रृङ्खला मङ्सिरतिर गर्ने पनि तपाईँहरूलाई मङ्सिर या फागुन बिचमा गर्ने पनि तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ। यतिका समयसम्म तपाईँहरूले हामीलाई साथ दिनुभयो।
धैर्य धारण गरेर बसिदिनु भयो, हाम्रो कुराहरू सुनिदिनु भयो र यहाँसम्म आएर हाम्रो साथ, समर्थन र हौसला प्रदान गरिदिनु भयो। तपाईँहरूप्रति धेरै धेरै हार्दिक धन्यवाद दिन चाहन्छु। पुनः बहिनी रन्जिला लिम्बूलाई कृति सफलताको लागि शुभकामना दिँदै मेरा केही शब्द यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। भन्नुभन्दा अगाडि यहाँ चाहिँ फेरि एकजना के भयो, खै एउटा रहेछ हौ, विराज विक, राष्ट्रिय रमणीय आदर्श मावि दुधेका भाइलाई यहाँ बोलाउन चाहन्छु र उहाँले गीत गाउने कुरो छ। यो गीत सकिएपछि चाहिँ कार्यक्रम समापन भएको जानकारी गराउन चाहन्छु। धन्यवाद।